बालेनलाई अमेरिका र चीनले दिएको सन्देशमा लुकेको अर्थ के हो? नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई विश्वभरका देशहरूले सामाजिक सञ्जाल मार्फत बधाई तथा शुभकामना दिएका छन्।
Extreme Energy Drink.
Bharat, चीन, अमेरिका, बेलायत लगायत दर्जनौं देशले बधाई दिँदै नयाँ सरकारसँग मिलेर काम गर्ने इच्छा देखाएका छन्। तर यसपटक आएका बधाई सन्देशमा ठूलो देशहरूको भू राजनीतिक स्वार्थ जोडिएको विज्ञहरू बताउँछन्। खास गरी अमेरिका, चीन र निर्वासित तिब्बत सरकारले दिएका सन्देशले विशेष अर्थ राख्ने तर्क उनीहरूको छ। अमेरिकाले आफ्नो सन्देशमा क्षेत्रीय स्थिरताका लागि नेपालसँग मिलेर काम गर्न चाहेको बताएको छ। पूर्व राजदूत दिनेश भट्टराईका अनुसार अमेरिकाले हिन्द प्रशान्त रणनीति आइपिएस मार्फत नेपाललाई आफ्नो पक्षमा तान्न खोजेको हो। विश्वको 60% समुद्री व्यापार हुने यो क्षेत्रमा चीनको प्रभाव बढ्दै गएपछि अमेरिकाले त्यसलाई रोक्न यो रणनीति ल्याएको बताइन्छ। तर पूर्व परराष्ट्र सचिव अर्जुन बहादुर थापाले नेपाल असंलग्न परराष्ट्र नीतिमा हिँड्ने भएकाले कुनै पनि सैन्य गठबन्धन वा गुटमा नलाग्ने बताउँछन्। नेपालले आफ्नो राष्ट्रहित हेरेर मात्र निर्णय लिनुपर्ने उनको भनाइ छ। चीनले भने आफ्नो बधाई सन्देशमा व्यावहारिक सहयोग भन्ने शब्द प्रयोग गरेको छ। विगतमा चीनले रणनीतिक साझेदारी वा बीआरआई जस्ता ठूला परियोजनाको नाम लिने गर्थ्यो। चीनले पुराना सम्झौताहरू कार्यान्वयन होस् भन्ने चाहेको छ। नेपाल र चीनबीच बीआरआई अन्तर्गत भएका थुप्रै सम्झौताहरू अझै पनि अघि बढ्न सकेका छैनन्। त्यसैले बालेन नेतृत्वको सरकारसँग छिटो काम हुने गरी व्यावहारिक सहकार्य गर्न चीनले जोड दिएको तर्क उनको छ। अर्कोतर्फ नेपालले मान्यता नै नदिएको निर्वासित तिब्बत सरकारका प्रधानमन्त्री पेन्बा छिरिङले पनि बालेनलाई दुर्लभ बधाई दिएका छन्। युवा पुस्ताको आन्दोलनबाट बालेन उदाएको भन्दै खुसी व्यक्त गरेका छन्। पूर्व परराष्ट्र सचिव थापाले मान्यता नै नपाएको समूहले बधाई दिनु कूटनीतिक मर्यादा विपरीत भएको बताउँछन्। निर्वासित तिब्बती सरकारले चीन र नेपालको सम्बन्धमा खेल्न खोजेको विज्ञहरूको बुझाइ छ। यस्तो सन्देशले चीनलाई चिड्याउन सक्ने हुँदा नेपालले यसको कुनै जवाब फर्काउन नहुने सुझाव पूर्व राजदूत भट्टराईले दिए। नेपाल भू राजनीतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण तर कमजोर देश भएकाले सबै ठूला शक्तिहरूले आफ्नो प्रभाव बढाउन खोजिरहेका छन्। यस्तो अवस्थामा नेपालले अन्धाधुन्द कसैको समर्थन नगरी अत्यन्तै होसियारीपूर्वक सन्तुलन मिलाएर अघि बढ्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।